पुरा पैसाहरू चोर्दैछ है यहाँनिर चाहिँ दुईजनाले। लाइनमा भेटेको अवस्था है, पुरा कुदाइ हुँदैछ है यहाँ चाहिँ। टिकट सिस्टम ओए मादर फादर, यसको चाहिँ बे भएको छैन, यो नम्बर मसँग छ है चाहियो भने। हेलो एभ्रिवान, आज चाहिँ हामी वर्ल्ड ग्लोबल पिस सेलिब्रेसन माथि बुद्ध पोइन्टमा हुँदै जाँदैछ है। आज चाहिँ ठक्कसँगले भुटानको नेसनल ड्रेस, यहाँ my wifey भुटानको नेसनल ड्रेस चाहिँ अरूभन्दा धेरै भिन्दैछ। अरू कन्ट्रीमा चाहिँ केटीले खुट्टा देखाउँछ, केटाले छोप्छ, तर भुटानमा चाहिँ केटाले खुट्टा देखाउँछ, केटीले छोप्छ। इस केटाको चाहिँ यति सर्ट, तिमी उठा त, केटीको लङ। यी भुटानमा चाहिँ केटीले छोप्छ, केटाले देखाउँछ, तर बाहिर देशमा चाहिँ केटाले छोप्छ, केटीले देखाउँछ। यस्तो छ है। उनको यात्रा छ है यहाँनिर। हाम्रो बोस, ए यता त नदेखाउँ होला।
अहिले चाहिँ हामी ओलाखाको सिधा पुग्न आँटे। यहाँनिर ताँत छ मान्छे 10-12 जना। उकालो उकालो छ यहाँदेखि बाटो सरर गइँदैछ।
के गर्नु जाँदा? ए
अहिले चाहिँ ओलाखा सुधा पुगे। रात पनि पर्न आँट्यो। हामी टाइम 4मा मुभ गरेको। उकालो चढ्दै चढ्दै रात पर्न आँट्यो। ओलाखाको भ्यू यस्तो छ है। राति राति भन्दा पनि रात पर्नु पर्नु आँट्यो। अनि गइँदैछ यहाँदेखि सर उँभो।
अँधेरोको अवस्था भयो त नि, कहिले पुग्ने हो माथि अब? मान्छे त फर्केर आइरहेछ त हौ। अब त्यो भए हो कोना, यता बस्नुपर्छ क्या हो। मान्छे त निकै हिँड्दो रहेछ त। ओलाखा टाउन क्यामेरामा त लन्डन पुगे जस्तै देख्छ त है। तिमीलाई अलिकति जस्तो लाग्यो थिम्पू? मान्छेहरू कति हराएको छ यहाँ, हाम्रै साथीभाइहरू पनि। सुभाष र नवरस गएको अरे नि एकखेप टाउन घुमेर आउँदा माथिल्लो बाटो ल्यायो अरे कि, कहाँ हो कहाँ भएर चाहिँ आधी बिचबाट निस्केर आएको अरे। कता हो कता कुकुरले खेदाएर अरे फेरि नि। कम्ती हो थिम्पू अनि कतिजनाको भविष्य बनाएको छ होला यो थिम्पूले। अब हाम्रै कुरा गरौँ, जब पाइरहेछ थिम्पूमा।
अब चाहिँ हामी आधी बिचमा पुग्यो। ओभर अँध्यारो भएर टर्चहरू बालेर हिँड्दैछ। फेरि यहाँनिर चाहिँ बँदेलहरू खतरा भेट्छ कि, अनि भालुहरू पनि भेट्ने चान्स छ। त्यही भएरै डर लाग्दै डर लाग्दै गइरहेको छ उकालो। अब बेसी छैन, हाफ एन आवरतिर पुग्छ माथि डाँडाको टपमा।
बुद्ध पोइन्टको फेदमा बसेर भने दुई खेप है म आएको छु। लु यसरी भिजिट गरेको चाहिँ, तर काममा त पहिला त यता कति आयो आयो। पाइप यता हामीले खनेर लगाएको थियो पाइप कता कता हो माथि त। हेत मुनिदेखि हामी 7:30 काममा आउँथ्यो, अनि माथि 11 बजी भइहाल्थ्यो है लु। गफ गर्दै आयो, तानिन्थ्यो बोस मिस्त्री, भात सात खायो सुताइ हुन्थ्यो, 2 बजीतिर उठिन्थ्यो। हाम्रो दाजु आउँथ्यो, एकछिन हेर्थ्यो, त्योभन्दा अगाडि पुगेको हुन्थ्यो बेला बेला हामी तल घरमा त्यो बाइक देखाउँथ्यो नि। अनि तल हाम्रो त्यो छामकाङ छ नि आसीको, त्यहाँ माथि पुरा बसेर मुनि रमिता हेराइ हुन्थ्यो। त्यहाँदेखि छुट्टी भए भनेपछि चाहिँ गुटुटुटुटै आउँथ्यो नि मुनि।
पहिला त मान्छे धेरै भएर त्यो बुद्धपनकै माथितिर राउन्ड ट्याङ्क भएको हो क्या।
त्यसको अलिक मुनि सानो छ, सानो।
त्यो त्यहाँ बुद्धपनको माथितिर क्या पार्क जस्तो गरेर ठुलो दामी छ नि।
ए त्यो त होइन, त्यत्रो ठुलो होइन, सानो मात्रै बनाएको छ।
अब चाहिँ पुग्नु पुग्नु आँटेको अवस्था है। यहाँदेखि देख्दैछौ बुद्धको टाउको। अब यहाँदेखि 15 मिनट्सतिर हिँड्यो भने टक्क पुगिन्छ माथि रोडमा, बुद्ध पोइन्टको फेदमा। त्यहाँदेखि अलिकति हिँड्यो भने पुगिहाल्छ।
बुद्ध पोइन्टको गेटमा पुगेँ, मान्छे यत्रो रहेछ है। टेम टेम टिकट सिस्टम। ओए मादर फादर,
आम्मामामामा, के साह्रो मान्छे हो बुद्ध पोइन्टमा। यति राति पनि यति मान्छेको ताँत छ त हौ। भुटानमा मान्छे छैन छैन भन्छ, यो चाहिँ के हो अनि? आम्मामामा, मान्छे होइन र के हो यो? थरै छैन त, कहिले माथि पुग्नु अब? अहिले चाहिँ हामी तल जाँदैछ लाइनको फेदमा। यता रोडतिर सबै मान्छे नै मान्छे रहेछ। यहाँनिर चाहिँ मान्छेहरू यत्रो आएको चाहिँ यो गेन्दार भन्छ, त्यो माथि मूर्तिहरू के के बनाएको छ भगवान्हरूको, हो त्यसमा पैसा चढाउनुको लागि आएको। राति यत्रो मान्छेहरू हिँड्दो रहेछ। तल रहेछ लाइन त, त्यहाँ हामी कुदेर जाँदैछ। अब फेरि हामी स्पिड कुदेन भने अर्को पसिहाल्छ कि।
लाइनमा भेटेको अवस्था है, पुरा कुदाइ हुँदैछ है यहाँ चाहिँ। है अँधेरोमा आइपुग्यो है, पर लाइन यस्तो छ है लाइन चाहिँ अहिले बुद्ध पोइन्टमा। यस्तै पानीको बोतल बोकेर
अहिले चाहिँ हामी बल्ल बल्ल लाइनमा पुग्यो। त्यहाँदेखि यस्तो भएको चाहिँ गाडीहरू सब जाम छ, एकदम ढिलो हिँड्दैछ है लाइन चाहिँ। फेरि त्यो बरु ठटुरी 3 डबल स्पिड हुन्छ होला, त्योभन्दा एकदम ढिलो। बामे सरेको नानी जस्तै जाँदैछ लाइन, कहिले पुग्ने हो माथि अब।
स्पिड चलेको अवस्था है अहिले चाहिँ। धेरै गइँदैछ है माथि बुद्ध पोइन्टमा। गेन्दार भनेको चाहिँ अब यहाँ भुटानतिर चाहिँ पैसा लाउनु हो, पैसा चढाउनु यस्तो छ है।
त्यहाँ दिँदो छैन है।
थुक्पा, थुक्पा रहेछ यहाँ। ए हामीलाई होइन क्या हो, म त हामीलाई पो होला भनेर झन्डै हात थापेँ नि हौ। थेट
मैले यस्तो हेरेको अगाडिलाई थाहा होइन,
थुक्पा थापेन त तिमीहरूले? अनि तिमीलाई अगाडि थाप्नु भयो त हामी थाप्थ्यौँ नि पछाडि।
थाप्नु पर्थ्यो नि त्यो।
होइन, यसको चाहिँ बे भएको छैन, नम्बर मसँग छ है चाहियो भने। अब त्यो डोमा खाँदा खाँदा गेटको छेउमा पुग्न आँट्यो अब त्यो। यहाँ मुनि लाइन है टन्नै छ, आज भाले बाँच्छ जस्तो छ। घुर्ने मान्छेहरू घुरिरहेको छ यहाँदेखि। ओ मान्छे यत्रो ताँत छ यहाँदेखि, घुर्ने मान्छे त अनि छैन त त्यति। अनि
आउँदैछ होइन।
90% त टिकटक सिकटक बनाइरहेको होला माथि बसेर। ऊ मुनि लाइन गाडीको। अहिले चाहिँ टर्निङमा आइपुग्यो, टर्निङमा। यता यता बहिनी,
ए होइन, अझै जाऊ न, अझै जाऊ न खेदार तिमीलाई लास्टमा।
कोही सँगै दोमा देऊ न।
मैले एउटा मात्रै किनेँ।
होइन उता किनेको रहेछ नि बहिनी, यो बोक बोक।
यहाँ पुग्छ जति
के भएको एम्बक नभए।
यस्तो छ है यहाँ चाहिँ पुरा प्याक। अब चाहिँ गेटमा पुग्न आँट्यो माथि। बुद्ध पोइन्टको टाउको देख्दैछ है।
के गरेर बसेको हौ फेरि?
ड्यामै बनाएर ल्याउ त गममै खाइदिउँ।
हात यस्तो गरेर
बुद्ध पोइन्टको टाउको देख्दैन छ भिडियोमा, यति नै नि ब्राइटनेस है।
अलिक ब्राइटनेस बनाउनु हुँदैन सर।
घुर्ने मान्छे घुरिरहेछ, जाने मान्छे गइरहेछ।
ओइ नदेखा भयो।
बुद्धको टाउको बे नगरेकोहरूलाई चाहिँ नदेखाऊ है।
फाइनली आइपुग्यो है गाइस बुद्ध पोइन्टमा टक्कसँगले। तर यहाँ पनि फेरि लाइन त्योभन्दा डबल लामो छ हो। यो भुटानमा भएर मात्रै यति आएको होला मान्छेहरू, बाहिर देशमा हुनुभयो त अरू देशमा यस्तो छ कि छैन कुनै। पैसै लाउनुको लागि पनि मान्छे यत्रो तातो, आमामामामा पाउने होइन, आफ्नो गोजीदेखि लाउँदा पनि यति साह्रो तात। धर्म भनेको चाहिँ यति बिलिभ गर्छ कि भुटानमा। Happy to born in Bhutan or blessed to born in Bhutan है हामी चाहिँ हो।
Dele mi disu ga thomchi गारा अस्ट्रेलिया जोई, गारा अस्ट्रेलिया जोई ना मिरा मिन्दु गाची मी मिन्दु आना गारिम चिदु आनी बे लस अनि मी खेप कि लो लाब्दा आची जेविला हानि बेउदा।
त्यति त्यही त कसैले
टाँसे कि टाँसै भन्छ, टाँसिने पनि हुन्छ नि त हौ जग्गा र ठाउँ,
सिमाना भने जस्तो
कहाँ जता पाए त्यतै हो। यहाँनिर के के रहेछ हौ?
उता यस्तो रहेछ, यस्तो आएर
यो जीवा लाङताहरू भने यो हो क्या हो?
यो होइन रहेछ,
यो हो बहिनी, यो रहेछ होइन? यो मैले बुझेन के हो पनि।
होइन
ए यहाँको मुनिको हो त,
अँ मुनिको
जियो लङ त होइन हौ यो।
मुनिको हो।
अरे उस्तुर हुन्छ के हौ?
ए होइन होइन होइन।
ए लोफर चुन्ने थाहा छैन के हो? कस्तो क्लास 12 पढेको।
तिमीले पढेको त गु पढेको भने यस्तो कुरा गरिस् त।
त्यही त, हामी 10 पढेकोले नि अलिअलि पारा ल्याउँदैछ यस्तो नबुझ्यो हो।
हाम्रो बाउले त्यस्तो डाइलग दिन्थ्यो। यो पानी टिपेर हाम्रो लागि राखिदिएको होला होइन खानु।
त्यो होस् है, भरे यहाँको उनीहरूको ड्युटीहरू कसको होला।
पुरा पैसाहरू चोर्दैछ है यहाँनिर चाहिँ दुईजनाले
पैसाको बिजनेस चल्दैछ है बुद्ध पोइन्टमा।
बिजनेस चल्दैछ। 10 रुपियाँ दिएर 100 रुपियाँ टिप्दैछ है। जोक गरेको है फेरि हो। भुटनिसले
साँच्चै नसोच्दा घर गएर भात नखाँदा भन्छ है फेरि हो।
धर्म गर्नु मान्छेले पैसा चोर्यो भने त नि।
फाइनली हामी चाहिँ अहिले यहाँ पैसा लगाउने जग्गामा आइपुग्यो। यसलाई चाहिँ गेन्दर भन्छ। आफूले राम्रो सोचेर लाउने हो, मागेको कुरो चिताएको कुरो पुगोस् भनेर लाउने हो। यहाँनिर चाहिँ बुद्ध पोइन्ट कत्रो ठुलो छ त, वरिपरि रहेछ है पैसा लाउने। पैसा त कति हो कति, पैसा हेर्ने ड्युटी पनि छैन, केही पनि छैन। आफ्नो मनले सोच्यो लायो, चोर्ने चाहिँ होइन फेरि। तर भुटनिसहरूले त्यस्तो चोर्दैन पनि कसले पनि। एकदम धर्ममा बिलिभ गर्ने मान्छेहरू मात्रै छ यहाँ चाहिँ। आफूले मनमा राम्रो सोच्यो, शान्ति सोच्यो, सबैलाई शान्ति होस् भनेर सोच्यो, त्यहाँदेखि टक्कसँगले पैसा लायो गेन्दार। अहिले चाहिँ हामी पैसा लाउँदै लाउँदै हिँड्दै हिँड्दै वान राउन्ड हुन आँट्यो। बुद्ध स्ट्याचुको राउन्ड पुग्न आँट्यो। यहाँनिर टक टक मान्छेहरू कति छ पैसा लाउने त, आमामामामा। राउन्ड हुन आँटे। राउन्ड भएपछि चाहिँ अगाडिपट्टि चाहिँ मेन छ चाटा, हो त्यहाँ लाउनुपर्छ, त्यहाँदेखि सक्छ।
त्यो मेन चाटै हो है ग्लोबल पिसको लागि चाहिँ, भुटानको लागि मात्रै होइन, सारा विश्व होल वर्ल्डको लागि हो त्यो चाहिँ। हो त्यो चाहिँ पैसा लगायो भने वर्ल्डलाई पिस हुनुको लागि, पिस होस् भनेर प्रार्थना गरेर सोचेर लाउनु पर्छ अरे त्यहाँ चाहिँ।
मेन चाहिँ यो हो चाटा, मेन ग्लोबल पिसको लागि। 1 2 3 4।
यो चाहिँ हो मेन वर्ल्ड ग्लोबल पिसको लागि, सब संसारको लागि। यसलाई चाटामा लायो भने चाहिँ खासमा अघि त्यो राउन्ड घुमे नि हो त्यहाँनिर नघुम्दा नि हुन्छ, नलाउँदा नि हुन्छ भनेर रहेछ पैसा। मेन चाहिँ यो चाटा हो, यसमा लायो भने हुन्छ भनेर रहेछ। तर हामीले चाहिँ सबैमा लाएर अनि यसमा पनि लाउन आउँदैछ। मेन हेर्नुहोस् उनीहरूको रूपहरू कस्तो रहेछ।
This is third one.
This last one, 4 min for global peace. अब चाहिँ सकेको अवस्था हो। भएको सबै लगाइदिनु पर्यो। अब चाहिँ सक्यो। जाउँ, कताबाट हो जाने बाटो? अब त खुसी होइन कता गए पनि। लु सबै गेन्दार सेन्दार लायो। छ यो बुद्ध पोइन्ट। गेन्दार भनेको चाहिँ त्यही पैसा लाउने हो भुटानमा चाहिँ। लु गाइस, आजको भिडियो चाहिँ यतिमा एन्ड गर्दैछु है। बुद्धलाई सम्झेर भने सब्सक्राइब गरिदिनुहोस्। लाग्यो है घरतिर। कतिवटा छ होला त स्टेप यहाँ? 282, 282 स्टेप्स अरे यहाँ चाहिँ। मेरो नानीले काउन्ट गरेछ।
अहिले चाहिँ हामी यहाँ के के खानु आएको छ, मोमोहरू थुक्पाहरू बेच्दो रहेछ कि, भोकले साह्रो परेर त्यहाँ खानु आएको छ है।
बाथरुमहरू रहेछ हौ यहाँनिर। के खाँदैन? यो पोको पारे त अनि छ होला त यहाँ।
के के छ भने मोमो
भेजकै मात्रै होला नि यहाँ त अनि।
म त भेजकै मात्रै खान्छु।
ओए जिन्दामा ए त्यता पनि छ। लु जता पनि किनेर हुन्छ त अनि। मोमो रहेछ है यहाँ चाहिँ बेच्ने।
कहाँ गयो
होइन हिँड्दै गरोस् न हौ, बिचरा नानी छ के रिसाउने हो। यता हेर्नु क्यामेरातिर। मोमो खानेको अवस्था है। थुकमा अलिक झोल बेसी भएछ।
थुप
मोमो चालु हुन्छ।
मोमो र मखला मिस्ला एकछिन।
ल गाइस, आजको भिडियो चाहिँ यति नै हो है। भिडियो त अघि एन्ड गरेको थिएँ, तर यो मोमो खाएको भिडियोहरू लगाइदिउँ भनेर लगाइदिएको। आजको भिडियो त यति नै हो। मैले सबै हजुरहरूको लागि प्रार्थना गरेको छु, त्यसको बदलामा मेरो लागि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नु चाहिँ फ्याट्टै नबिर्सिनु होला है गाइस। तपाईँहरूको लागि मैले प्रार्थना गर्दैछु यहाँनिर शान्ति होस् भनेर। Bye bye.